गर्न हामी तयार छौँ र आन्दोलन गर्छौँ। अर्को कुरा, यो पशुपति विकास कोषमा अहिले हामीले एउटा स्वघोषित आन्दोलनका घोषणा गरेका थियौँ। कर्मचारीको विषय मात्र होइन, यहाँ रहेका भ्रष्टहरूलाई, यहाँ रहेका भ्रष्टाचारीहरूलाई कारवाही नभएसम्म हामीले आन्दोलनको घोषणा गरेका थियौँ। तर हाम्रो घोषणापछि जब श्रमिकको चाहिँ अहिले हाजिर लगाउने काम भएको छ, यसपछि हामी यो घटनालाई केही स्थगित गर्ने चाहिँ हामी तयारी चाहिँ गर्दैछौँ र आज स्थगित गर्छौँ। तर यहाँ भएको सुनकाण्ड, जलहरी जुन केस छ, त्यस पछाडि घ्याम्पो चोरहरू छन्, घ्याम्पो चोरहरूले यहाँ नेतृत्व गरिरहेका छन् र अर्को कुरा यहाँ चाहिँ आफ्नो आफन्त भर्ती केन्द्रहरू बनाइरहेका छन् र अझ सेक्युरिटीमा भएको भ्रष्टाचारको हामीसित प्रमाण छ, त्यो सहित हामी आन्दोलन गर्नेछौँ र हामीले घोषणा गरेका छौँ। जब नेपालमा भुटानी शरणार्थीहरूको चाहिँ सरकारले चाहिँ जुन अहिले चाहिँ कारवाहीको प्रक्रिया छ, यो प्रक्रिया सिद्धिएपछि हाम्रो पार्टीले घोषणा गरेको छ, हाम्रो महासङ्घले घोषणा गरेको छ, त्यसपछि पशुपति विकास कोषको कुकृत्य, कुकर्म र यहाँ भएका भ्रष्टाचार र यहाँको व्यतिथिको विरुद्ध हामी आन्दोलनको घोषणा गरेका छौँ र त्यो आन्दोलन गर्नेछौँ र त्यसमा कर्मचारी साथीहरूले पूर्ण रूपमा साथ दिनुहुनेछ भन्ने कुरा म विश्वास लिन चाहन्छु। म फेरि पनि भन्छु, एउटा घ्याम्पो चोरले अर्को निर्दोष श्रमिकलाई चोर देख्नुलाई कुनै अनौठो नलिनुहोला र यो चिठीको कुनै अर्थ नरहेको पनि म आग्रह गर्दछु। यहाँ लेखिएको छ अर्को पटक हामी कारवाही गर्न सक्छौँ भनेर लेखेको छ। हिक्मत छ भने अहिले पनि म यही घोषणा गर्न चाहन्छु, कुनै श्रमिकको पेटमाथि जसले लात हान्छ माला लगाएर घोषणा गर्न सकेन भने एकीकृत ट्रेड युनियन महासङ्घले त्यति गरेर छाड्छ, यो कुरामा ख्याल गर्नुहोला। र यहाँका केही नाइकेहरू, यहाँका भ्रष्ट नाइकेहरूले कि मार्थ यो श्रमिकहरू बिचमा नचिताए हुन्छ। श्रमिकहरूलाई जथाभावी आस्थाको आधारमा र आफू अनुकूल नभएको आधारमा जुन किसिमले विभेद गरिन्छ भने त्यो किमार्थ स्वीकार्य हुन्न। आदरणीय साथीहरू, धेरै भनिरहनुभन्दा यहाँ केही ट्रेड युनियनहरू पनि छन्, देख्नुभयो होला, श्रमिकको बिचमा उभिँदा रहेछन् कि रहेनछन्। आज तीन तीनजना श्रमिकको पेटमाथि लात हानिरहँदा यहाँ दर्ता भएका केही ट्रेड युनियनहरू जो हिजो पनि आफूलाई चाहिँ अब्बल ठान्दै हिजो पनि लेभी माग्न हिँड्नेहरू कहाँ गए, कुरा पनि श्रमिकहरूले ख्याल गर्नुहोला र त्यस्ता युनियनहरूलाई पनि तपाईँहरूले सबक सिकाउनु बेला आएको छ। त्यस्ता युनियनहरू विरुद्ध पनि लाग्नुलाई जरुरी छ र त्यस्ता युनियनहरूले यहाँ अब पनि हामी मजदुरको हक हित गर्छौँ भनेर बोल्नुको अर्थ छैन। यति भन्दै आदरणीय साथीहरू ढुक्क हुनुहोस्, यो एक दुईजनाको निजी कम्पनी होइन, यो रेवती रमन अधिकारीको निजी कम्पनी होइन। उसलाई अनुहार कसैको हेर्न मन लागेन भन्दैमा कुनै श्रमिक भोग्न तयार हुनुपर्छ। त्यसमा हामी अगाडि लाग्छौँ, तपाईँहरूले पछाडिबाट साथ दिनुपर्छ। यद्यपि यही कुनै आस्थाकै कारणले या श्रमिकहरू माथि विभेदकारी ढङ्गले निर्मम भएर यस्तै गरी हस्ताक्षर गर्छ भने कालो मोसो तल्लालाई हामी तयार छौँ, तपाईँहरूले साथ दिनु। बरु हामी जेल जान तयार छौँ, हामी जेल जाउँला, तर श्रमिकको पेटमाथि लात हान्न किमार्थ दिने छैनौँ। र यहाँका भ्रष्ट जो जलहरी काण्डमा मुचिएका छन्, जो चाहिँ पशुपतिको यो सेक्युरिटीमा, तपाईँहरूलाई मैले सेक्युरिटी किन भनिरहेको छु भने जब आउटसोर्सिङबाट ल्याइदिया चाहिँ लाखौँको चलखेल भएको छ, त्यसको प्रमाण हामीसित छ र त्यो प्रमाणसहित हामी अर्को आन्दोलनको फेरि घोषणा गर्नेछौँ र पशुपति विकास कोषमा अनैतिक कार्य हुन दिने छैनौँ। यो धार्मिक संस्थामा कुधर्मीहरूलाई यहाँ रहन दिने छैनौँ भन्ने साथ र सहयोगको निम्ति हार्दिक धन्यवाद दिँदै आज श्रमिकलाई परेको अप्ठ्यारोमा पेसागत महासङ्घले जुन खालको अडान लिएर साथ दियो त्यसको निम्ति म पेसागत महासङ्घका पदाधिकारी तथा सदस्य साथीहरूलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ यति गर्छु। हस्त धन्यवाद, धन्यवाद।
हामीलाई पटक पटक चाहिँ हामीलाई चाहिँ अप्ठ्यारोमा पार्दाखेरि उहाँहरूबाट चाहिँ अथवा एकीकृत सङ्गठनबाट, एकीकृत मजदुर सङ्गठनबाट चाहिँ हामीलाई धेरै नै हौसला प्राप्त गर्नुभएको छ, धेरैचोटि गरिसक्नु भएको छ। त्यो भएको कारणले हाम्रो यस चाहिँ पशु क्षेत्र विकास कोषको चाहिँ मजदुर सङ्गठनको चाहिँ तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब यस कार्यक्रम खबरदारी सभा कार्यक्रमलाई चाहिँ अन्त्य गर्दै केही कुरा राखिदिनु हुनका लागि एकीकृत ट्रेड युनियन महासङ्घका उपमहासचिव प्रेम कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दै म यो
उपस्थित।
अभिवादन, नमस्कार। हामीले हिजो पनि एउटा कोर सभा हामीले गरिसकेका छौँ र कोर सभामा हामीले भनेका थियौँ र निलम्बित श्रमिकहरूलाई हाजिर नखुलाएदेखि हामीले आजबाट कडा ढङ्गको आन्दोलनका कार्यक्रमहरू चाहिँ सार्वजनिक गर्ने र आज हामीले पशुपति क्षेत्र विकास कोष एउटा परिक्रमा गर्ने फोटोसहित चारजना यहाँका हाकिमहरूको फोटोसहित हामीले प्रदर्शन गर्ने भनेर हामीले हिजो घोषणा गरिसकेका थियौँ। हुन त हिजो छिट्टै नै उहाँहरूले निलम्बित गरेका श्रमिकहरूलाई हाजिरी खुलाउने कामहरू गर्नुभयो र अहिले हामी अझै पनि के भन्न चाहन्छौँ भने पशुपति क्षेत्र विकास कोषमा रहेका चारजना हाकिमहरू छन् यहाँ। यी चार सुध्रिने हो भने, यदि उहाँहरू नसच्चिने हो भने साँच्चै नै अबका दिनहरूमा हामीले यो गेटबाट हामीले प्रवेश निषेध गर्नुपर्ने हुन्छ। हामीले उहाँहरू सच्चिनुपर्छ, उहाँहरू सुध्रिनुपर्छ। र जुन यहाँको मैले हिजो पनि भने त्यो कर्मचारी विनियमावली त्यो राज्यको कानुनसँग बाझिएको छ। हामीले सबै अध्ययन गरेका छौँ। त्यस्ता राज्यको कानुनसँग बाझिएको त्यो नियमावलीमा टेकेर जुन निलम्बन गरिन्छ, स्पष्टीकरण सोधिन्छ भने त्यो स्वत कानुन त बदरभागी छ। हामीले बारम्बार भन्दै आएका छौँ, त्यस्तो खालको बेनावलीमा टेकेर श्रमिकमाथि जसले दण्ड प्रहार गर्छ त्यसलाई अब हामी त्यो दिशामा हामी अगाडि बढ्छौँ। हामी कसैलाई पनि हामी बाँकी राख्दैनौँ। हामीले हिजो पनि भनेका छौँ, हामी आज पनि भन्छौँ, हामी भोलि पनि भन्छौँ। पशुपति क्षेत्र विकास कोषमा रहेका विकृति विसङ्गति, यहाँ भएका अन्याय अत्याचार, यहाँ भएका दमन र शोषणहरू पेसागत महासङ्घ र आइसिटियु अब संयुक्त रूपमा त्यसको अन्त्यको अभियानमा अब हामी लाग्छौँ। त्यसको अन्त्यको अभियानमा अब हामी लाग्छौँ। हामी छोड्दैनौँ यहाँनिर। यो पशुपति क्षेत्र विकास कोष धार्मिक संस्था हो। यो विश्व सम्पदा सूचीमा सूचीकृत भएको ठाउँ, यस्तो पवित्र ठाउँमा यस्ता अपवित्र मान्छेहरू यो कोषभित्र बस्ने नैतिक अधिकार राख्दैनन्। यी श्रमिक साथीहरू, हामी सम्पूर्णले हामी के बुझ्नुपर्छ भने यो कोषमा सधैँ र यो कोर सभाहरू हामीले खास यहाँ गरिरहनु नपर्ने ठाउँ हो। यो धार्मिक संस्थामा सुन चोर पनि यतै छन्, घ्याम्पो चोर पनि यहीँ छन्, जग्गा काण्डमा चाहिँ अब त्यो घुस खानेदेखि लिएर सबै यतै छन्, श्रमिक माराहरू पनि सबै यहीँ छन्। यस्ता मान्छेहरू यो कोषबाट नलखटिकन यो धार्मिक संस्थाले न्याय पाउने अवस्था छैन। भगवान्माथि लुटपाट गर्छन् यहाँ, भगवान्माथि, अनि श्रमिकमाथि के बाँकी राख्छन् यहाँनिर? यस्तो ठाउँमा धार्मिक संस्थामा श्रमिकमाथि अन्याय हुन्छ। एउटा श्रमिकमाथि पेटमा लात हान्ने हाकिमहरू यही संस्थामा छन्, यहीँ बसिरहेका छन्। म उहाँहरूलाई चेतावनी दिन चाहन्छु, अनैतिक काम यस्ता कुकर्महरू गर्छौ भने भित्र टेबलबाट थुतेर बाहिर फालिदिन्छौँ। अब हामी राम्रोसँग ध्यान दिएर सुने हुन्छ। साँच्चै नै हामीलाई लड्न बाध्य नपारियोस्। सकेसम्म हामी कानुनी लडाइँमा छौँ। अहिले भौतिक लडाइँ लड्न पर्ने अवस्था आयो भने टेबलबाट थुतेर बाहिर रोडमा पछार्छौँ हामी। यो कुरा हेक्का राखे हुन्छ। हामीले हिजो पनि भनेका थियौँ, पशुपति क्षेत्र विकास कोष यो धार्मिक संस्था हो, यो विश्व सम्पदा सूचीमा सूचीकृत भएको ठाउँ हो। यो ठाउँमा उभिएर हामीले यस्ता भाषण गर्न नपरोस् अबका दिनहरूमा। यो हामी अन्त्य गर्छौँ। पेसागत महासङ्घ र आइसिटी अब संयुक्त रूपमा अगाडि बढ्छ। अब यहाँभित्र भएका अरू ट्रेड युनियनलाई पनि हामी चुनौती दिन चाहन्छौँ, श्रमिकको पेटमा लात हानुन्जेल के को ट्रेड युनियनको झन्डा फहराएर हिँड्छौ? कम्तीमा त बोल। म कोही चाहिँ मालामाल हुने, कोही चाहिँ बिहान बेलुका खाना नपाउने, त्यस्तो हुन्छ धार्मिक संस्थामा। त्योभन्दा ठुलो अन्याय के हुन्छ अरू?
धार्मिक संस्थामा काम गर्ने मान्छेहरूले सामाजिक र कानुनी न्यायको अनुभूति हुनुपर्छ। सामाजिक र कानुनी न्यायको अनुभूति यदि हुँदैन भने त्यो धार्मिक संस्थामा काम गरेको के अर्थ हुन्छ त? कोही यहीँ काम गरेर सुन चोरेर घ्याम्पो चोरेर चाहिँ रातारात मालामाल हुने, आयुष्मान महलमा बस्ने, कोहीले बिहान बेलुका दाल भात खान नपाउने, त्यस्तो पनि हुन्छ। त्योभन्दा ठुलो अन्याय के हुन्छ अरू? म यो भन्न चाहन्छु, यो धार्मिक संस्थाको गरिमा कायम राख। पिएचडी होल्डरहरू चोरेर ल्याएको पिएचडी यहाँ ल्याएर चाहिँ नियुक्ति, राजनीतिक नियुक्तिको नाममा मजदुरमाथि अपराध गर्छौ भने तिम्रो चोरेर ल्याएको चाहिँ पिएचडीको सर्टिफिकेट अब हामी सडकमा ल्याएर जलाउँछौँ।